संघीय संसदको सार्वजनिक लेखा समितिले धादिङमा स्थापना हुन लागेको हुवासिन सिमेन्ट कम्पनीलाई सार्वजनिक जग्गा 50 वर्षका लागि भाडामा दिने स्थानीय तहको निर्णय रद्द गर्न सरकारलाई निर्देशन दिएको छ। कम्पनीको कामका सम्बन्धमा छानबिन गर्न गठित उपसमितिले प्रस्तुत गरेको अध्ययन प्रतिवेदनमाथि उद्योग मन्त्रालय र लगानी बोर्डका पदाधिकारीहरूको धारणा लिएपछि समिति जग्गा भाडामा दिने निर्णय रद्द गर्न निर्देशन दिएको हो।
बेनीघाट रोराङ गाउँपालिकाले हुवासिन सिमेन्ट नारायणी प्रालीसँग गरेको जुन सम्झौता छ लिजमा दिने 50 वर्षको लागि 169 रोपनी जग्गा, त्यो चाहिँ गैर कानुनी भयो र त्यसलाई चाहिँ त्यो सम्झौता रद्द गर्न र त्यो कार्यविधि जुन छ कार्यक्षेत्रभन्दा बाहिर गएर बनाएको कार्यविधि चाहिँ रद्द गर्नको लागि चाहिँ एउटा निर्देशन गएको छ भने।
उद्योगका बारेमा व्यापक जनगुनासो आएपछि समितिले लेखराज भट्टको संयोजकत्वमा गठन गरेको उपसमिति अवलोकनका लागि गएको थियो। उपसमितिले बुझाएको 15 बुँदे प्रतिवेदनमा उक्त कम्पनीलाई 50 वर्षसम्मका लागि भाडामा दिन गरिएको सम्झौता रद्द गर्न र सो कार्यमा संलग्न पदाधिकारीलाई कानूनी कारवाहीका लागि निर्देशन दिन सिफारिस गरिएको छ।